प्यालेस्टाइन जनताको पक्षमा र प्यालेस्टाइनको स्वतन्त्र राष्ट्र र देशको पक्षमा हामीले जे जसरी साथ सहयोग गर्नुपर्ने हो त्यो गर्नुपर्ने जस्तो लाग्छ मलाई।
जुन मानवता विरोधी, मानव अधिकार विरोधी जुन कार्य भइरहेको छ त्यसले युएन सम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ।
नेपालको सरकारले गल्ती गर्यो, न्युट्रल बसिदियो। जब अन्याय भइरहेको हुन्छ कुनै ठाउँमा त त्यो ठाउँमा न्युट्रल बस्नु भनेको अन्यायलाई समर्थन गर्नु हो।
जुन स्तरको अपराध गरेको छ, एक वर्षभित्र 1 लाख मानिसहरूको मृत्यु हुने स्थिति र प्रत्यक्ष 45,000 भन्दा बढीको हत्या गर्ने स्थिति जो पैदा भएको छ, त्यो त युद्ध अपराध भयो नि त्यो त।
नेपाली समाजले पनि यदि हामीले प्यालेस्टाइनको जुन चाहिँ इस्यु बुझ्यौँ भने चाहिँ मलाई लाग्छ नेपाली समाज चाहिँ प्यालेस्टाइनहरूकै पक्षमा उभिन्छन्, होइन?
राज्यको निर्णायक शक्तिमा जब उहाँहरू हुनुहुन्छ तब उहाँहरू चाहिँ बोल्नुहुन्न। यो दुर्भाग्य हो नेपाली जनता र चाहिँ फलस्तिनी जनताको लागि।
प्यालेस्टिनी जनताको समर्थनमा र इजरायलले गरेको यो दमनको विरुद्धमा चाहिँ नेपाल सरकारले चाहिँ आवाज उठाउनु पर्यो।
यो मानवता विरोधी क्रियाकलाप होइन र संयुक्त राष्ट्रसङ्घले यसमा पहल गर्नु परेन। मानव अधिकारको त ठाडो उल्लङ्घन भइराखेका छन् त्यहाँ।
प्यालेस्टाइनको मुद्दा भनेको प्यालेस्टाइनको मात्र होइन, यो हामी सबैको मुद्दा हो। हाम्रो वर्तमान पनि हो, हाम्रो भविष्य पनि हो, हाम्रो विगत पनि हो। र यो प्यालेस्टाइनको सवाल भनेको स्वतन्त्र राज्यको स्वीकारोक्ति हो र अर्को भनेको प्यालेस्टाइनको भूमिमा इजरायलले जुन कब्जा गरिराखेको छ त्यसको विरोध पनि हो। र पटक पटक इजरायलले जुन नरसंहार जनसंहार गरिराखेको छ त्यसको हामी विरोध गरिराखेको छौँ। र यसबाट हामीले के सिक्नुपर्ने हुन्छ भने कतै भोलि गएर हाम्रो जमिनमाथि कसैले कब्जा गर्न पनि सक्छ र त्यसमा हामी सचेत पनि हुनुपर्ने हुन्छ। अब यो अहिले इजरायलले जनसंहार जुन युद्ध गरिराखेको छ, अब त्यसको विरोध गर्दाखेरि एउटा त मानवीय पक्षको पाटोबाट सोच्ने हो भने अहिले खास गरी युद्ध विराम हुनुपर्ने हो, अब सिजफायर शान्तिवार्ता अगाडि सर्नुपर्ने हो। र दोस्रो भनेको अहिले भर्खर अन्तर्राष्ट्रिय अदालतले यो इजरायलसँग सम्बन्धित नेताहरूलाई पदमा भएका पदाधिकारीहरूको गिरफ्तारीको अहिले घोषणा पनि गरेको छ, निर्णय गरेको छ, नेतान्याहु लगायतको। अब उसको गिरफ्तारीमा हामीले साथ दिनुपर्ने हुन्छ र जति पनि देशहरू छन् जसले इजरायललाई साथ दिइरहेको छ त्यसको हामीले विरोध गर्नुपर्ने हुन्छ। र प्यालेस्टाइन जनताको पक्षमा र प्यालेस्टाइनको स्वतन्त्र राष्ट्र र देशको पक्षमा हामीले जे जसरी साथ सहयोग गर्नुपर्ने हो त्यो गर्नुपर्ने जस्तो लाग्छ मलाई। र त्यसको लागि हामी एकबद्धता कायम गरौँ। र नेपालमा विगत केही महिनादेखि विभिन्न ढङ्गले प्यालेस्टाइनी जनताको पक्षमा जुन पहलहरू भइरहेको छ र त्यो पहलको निरन्तरता हो आजको कार्यक्रम, इजरायलको नरसंहारको विरुद्धको कार्यक्रम। र फेरि पनि अब यस्तै खालको कार्यक्रमहरू थप भइरहनु पर्ने हुन्छ काठमाडौँभित्र पनि र काठमाडौँ बाहिर पनि। र सँगसँगै अर्को भनेको हामीले इजरायललाई साथ गर्नको लागि नेपाल सरकारले जुन मजदुर पठाइरहेको छ त्यो मजदुर पठाउने कार्यको पनि हामीले विरोध गरिरहेको छौँ खास गरी। र अहिलेलाई मजदुर नपठाउँ इजरायलमा र एक वर्ष दुई वर्ष थाती राख्ने हो कि त्यो थाती राखौँ। र अहिले हामीले युद्धरत भएको देशमा आफ्नो नागरिकलाई पठाउनु हुँदैन, नेपाल सरकारले त्यो गल्ती गर्न हुँदैन, त्यो हामीले आफ्नो विचार माग राखिसकेको छ नेपाल सरकारमा। अब अर्को रह्यो जुन विपिन जोशी अहिले कब्जामा हुनुहुन्छ, हमासको कब्जामा, विपिन जोशीको सार्वजनिकरण हुन पर्यो। अहिलेसम्म हामीलाई थाहा छैन विपिन जोशीको अवस्था के छ भन्ने। र अब सँगसँगै भनेको इजरायलको सरकारले, सेनाले महिलाहरूमाथि अब बलात्कार गरिरहेको, यौन हिंसा गरिरहेको, स्कुलमाथि कब्जा गरिरहेको, हस्पिटलमाथि कब्जा गरिरहेको, ध्वस्त गरिरहेको, बुलडोजर चलाइरहेको छ। अब त्यसको हामी विरोध गर्छौँ र कुनै पनि खालको हस्तक्षेपको हामी विरोध गरिरहेको छौँ र हाम्रो एकबद्धता जारी होस् र आजाद प्यालेस्टाइन जिन्दाबाद, स्वतन्त्र प्यालेस्टाइन जिन्दाबाद, नेतान्याहुको गिरफ्तारी तुरन्त होस्। यस्तो छ, नेपाल सरकार र इजरायली सरकार बीच समझदारी भएको छ, G2G, government to government contract भनेर, र त्यो गभर्मेन्ट टु गभर्मेन्ट कन्ट्र्याक्ट।
अन्तर्गत जुन नेपाली मजदुर पठाउने जुन नेपाल सरकारले निर्णय गर्यो, इजरायलले जुन लटरीद्वारा छानेको छ, हामीले त्यसको विरोध गरेको छौँ। र जो नागरिक नेपाली नागरिकहरू छनौटमा पर्नु भएको छ उहाँहरूलाई हामी के आग्रह गर्छौँ भने तपाईँहरू पिर नगर्नुहोस्, नआत्तिनुहोस्। अहिले हामीले युद्ध र देशलाई, युद्ध गरिरहेको देशलाई, नरसंहार गरिरहेको देशलाई साथ दिन हुँदैन र त्यो देशमा इजरायलमा हामी नजाउँ। र ती सम्पूर्ण नेपालीहरू जसले निवेदन दिनुभएको छ उहाँहरूलाई मेरो विशेष आग्रह छ, तपाईँहरू कृपया अहिले अरू देशमा जान सक्नुहुन्छ, जुन देशमा युद्ध छैन, इजरायलमा नजानु होला।
त्यसको विरोध गरेको छ। आज 20औं र 21औं शताब्दीलाई मानवताको र सभ्यताको शताब्दी हामी भन्ने गर्छौँ, तर यो शताब्दीमा के भइरहेको छ? मानवताको जस्तो घोर उल्लङ्घन, मानव अधिकारको जस्तो घोर उल्लङ्घन यस शताब्दीमा भएको छ, मलाई लाग्छ हजारौं वर्षमा भएको छैन होला। त्यसले गर्दा आजको यस आन्दोलनको विशेष महत्व छ। इजरायलमा मात्र होइन, पलेस्टिनमा मात्र होइन, संसारको कुनै पनि ठाउँमा यदि जेनोसाइड हुन्छ, नरसंहार हुन्छ, नेपाली जनताले त्यसको विरोध गर्छ। किनभने नेपाली जनता न्याय प्रेमी हो, यो मलाई विश्वास छ। आदरणीय नेपाली साथीहरू, आज प्यालेस्टाइनमा यो पुरै भूभाग प्यालेस्टाइन नै हो। 1948 भन्दा इजरायल शब्दको कहीँ डिक्सनरीमा नाम पनि थिएन। कुनै पनि संसारका तपाईँ डिक्सनरी उठाउनुहुन्छ, 1948 भन्दा इजरायल शब्दको नाम पनि थिएन। तर सत्ताको बलमा, पावरको बलमा, हतियारको बलमा, शक्तिको बलमा त्यहाँ अरबहरूको बीचमा इजरायल नामको एउटा खन्जर, एउटा भोला, एउटा भाला त्यहाँ छातीमा गाँच्ने प्रयास भयो। आदरणीय जनसमुदाय, यो आजको युगमा भएको जुन मानवता विरोधी, मानव अधिकार विरोधी जुन कार्य भइरहेको छ, त्यसले युएनसम्म माथि प्रश्नवाचक चिन्ह उठाइरहेको छ। र आउने पुस्ताले हामीसँग यो सोच छ कि आज हामी मानवता र सभ्यताको युगमा जीवनयापन गरिरहेका छौँ कि आज पनि हामी जङ्गल राजको बीचमा यो संसार चलिरहेको छ र जङ्गलीहरूको हातमा र हत्याराहरूको हातमा आजको संसारको सत्ताको साँचो रहेको छ भन्ने प्रश्न उठ्छ। म यो आन्दोलन निरन्तर रहोस्, हिमाल पहाड तराई सबै ठाउँमा जाओस्, संसारभरि होस् र इजरायललाई पलेस्टिन विरुद्ध नरसंहार रोक्न बाध्य पारोस् भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
नेपाली जनतालाई पनि उनीहरूको संवेदनालाई झकझकाउन खोजेको केही नेपाली जनता हो। हिजो चाहिँ पेरुको अबिमाल गुजमानलाई गिरफ्तार गर्दाखेरि यहाँ चाहिँ हाम्रो पार्लियामेन्टले समेत विरोध जनाएको थियो, तर आज प्यालेस्टाइनमाथि यति ठुलो चाहिँ अत्याचार भइरहेको छ, तर पनि कहीँ कतै कुनै आवाज सुनिँदैन। त्यसैले नेपाली जनताको जुन यो निन्द हो त्यसबाट झकझकाउन खोजेको। नेपालको सरकारले गल्ती गर्यो, न्युट्रल बसिदियो। जब अन्याय भइरहेको हुन्छ कुनै ठाउँमा त त्यो ठाउँमा न्युट्रल बस्नु भनेको अन्यायलाई समर्थन गर्नु हो। अब इजरायल र प्यालेस्टाइनको उसमा जेनोसाइड भइरहेको छ होइन, इजरायलको सरकारले अमेरिकाको समर्थनमा त्यहाँ नरसंहार मचाइराखेको छ। अनि त्यति बेला म कतैपट्टि नै लाग्दिनँ भन्नुको अर्थ त्यो यथार्थमा अमेरिकापट्टि लागे जस्तै हो। त्यसैले हामीले सरकार, जनता सबैलाई झकझकाउन खोजेका हौँ। नेपाल सरकारले कमसेकम पार्लियामेन्टबाटै एउटा रेजुलेसन पास गरेर यो विरोध गर्नुपर्छ कि युद्ध तुरन्त रोकिनुपर्छ र प्यालेस्टिनीहरूले आत्मसम्मानपूर्वक आफ्नो राष्ट्र पाउनुपर्छ। होइन, त्यो त अब हामीले इजरायल सरकारसँग पनि कुरा गर्नुपर्छ कि हाम्रो कहाँ छन् हाम्रो नागरिक भनेर, र विश्व संस्थाहरूसँग पनि, युएनसँग पनि हामीले यो माग गर्नुपर्छ। र मुख्य रूपमा अहिले त्यो युद्ध रोकिन तुरन्त रोक्न, प्यालेस्टाइनलाई क्षतिपूर्ति दिन, गाजामा औषधि, खानेकुराहरू, शिक्षाको व्यवस्था गर्न तुरन्त सुरु गर्नुपर्छ भन्नु पर्यो।
तपाईँको परिचय?
म राम कार्की, म नेपाल कम्युनिस्ट आन्दोलनमा कार्यरत छु।
मतलब हामीलाई थाहा छ, एक वर्षदेखि इजरायलले प्यालेस्टाइनमाथि हमला गरेको छ, विशेष त गाजा क्षेत्रलाई मुख्य केन्द्रबिन्दु बनाएको छ र 45,000 भन्दा बढी मानिसको हत्या भइसकेको छ र अप्रत्यक्ष हत्या अथवा औषधि इत्यादि नाकाबन्दीको कारणले बिरामीहरूको हत्या, गर्भपतन इत्यादि हिसाब गर्ने हो भने 1 लाखभन्दा बढीको मानिसको चाहिँ हत्या भइसकेको छ। र यो 75 वर्षदेखि प्यालेस्टाइन जनतामाथि, प्यालेस्टाइन राष्ट्रमाथि इजरायलले अमेरिकाको चाहिँ कठपुतलीको रूपमा, अमेरिकाको निर्देशनमा अथवा सहमतिमा यो प्यालेस्टाइन राष्ट्रमाथि, प्यालेस्टाइनी जनतामाथि जो गरिरहेको छ त्यो बन्द हुनुपर्दछ। त्यो एक प्रकारको नरसंहार हो, त्यो जेनोसाइड नै हो। त्यो एउटा जातिलाई नै अन्त्य गर्ने, नष्ट गर्ने जो अभियान चलाइएको छ त्यसको विरुद्ध संसारभरि पनि आवाज उठिराखेको छ, होइन? अन्तर्राष्ट्रिय फौजदारी अदालतले पनि निर्णय गरेको छ, संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव पनि आएको थियो युद्ध विरामको, तर चाहिँ अमेरिकाले भिटो प्रयोग गरेर त्यसलाई रोकिदिएको छ। त्यसकारणले यो संसारभरि जो न्यायप्रेमीहरूले यो विषय उठाइरहेका छन्, नेपाल त्यसबाट अछुतो रहनै सक्दैन। नेपालका न्यायप्रेमीहरूले पनि त्यसको विरुद्ध लगातार एक वर्षदेखि कार्यक्रम गर्दै आएका थिए र त्यसैको एउटा पछिल्लो श्रृङ्खला हो यो। नेपालले चाहिँ तटस्थ बस्ने नीति लियो योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घमा। तटस्थ बस्नु भने त हत्याराहरूको पक्षमा पनि समर्थन गर्नुभयो नि त। त्यसकारण यो त गलत कुरा हो, यो त बिल्कुल गलत कुरा हो। मानिसको रगतको खोलो बगिरहेको छ र हाम्रो जस्तो न्यायप्रेमी देशले, जनता चाहिँ त्यसको विरुद्धमा छन् र देशले चाहिँ तटस्थ बस्ने भने त त्यो अन्याय गर्नेलाई समर्थन गर्ने भने भयो नि। त्यस कारण त्यो कुरा गलत छ। यो सरकारले त्यो कुरा फिर्ता लिनुपर्छ, पछाडि हट्नुपर्छ र प्यालेस्टाइनको पक्षमा उभिनुपर्छ। पहिलो कुरा त सिधा गर्नु पर्यो नि, प्यालेस्टाइनमाथि अन्याय भयो, अत्याचार भयो, इजरायल त्यहाँबाट फिर्ता जानु पर्यो, होइन? प्यालेस्टाइनको पक्षमा हाम्रो देश उभिन्छ भन्न सक्नु पर्यो नि पहिलो। दोस्रो, उसले जुन स्तरको अपराध गरेको छ, एक वर्षभित्र 1 लाख मानिसहरूको मृत्यु हुने स्थिति र प्रत्यक्ष 45,000 भन्दा बढीको हत्या गर्ने स्थिति जो पैदा भएको छ, त्यो त युद्ध अपराध भयो नि त्यो त, होइन? त्यस कारणले संयुक्त राष्ट्रसङ्घबाट निष्कासन गर्ने स्तरको सजायको माग गर्नु पर्यो नि सरकारले। अनि त्यहाँका सत्ताधारीहरू, इजरायली सत्ताधारीहरूलाई सजायको कठघरामा ल्याउन सकिन्छ, नत्र त सकिँदैन। यही कुरा हो, विपिनको मात्रै कुरा होइन। मतलब मध्यपूर्वमा नेपालीहरू अहिले जति हजार छन् उनीहरू सबैको सुरक्षा, खोजी, होइन, लगायतका चिजहरूमा त सरकारले नीति नै बनाउनु पर्यो नि। यो सरकार त स्वाभाविक रूपमा अमेरिकनहरूको दलाली गर्नेतिर उभिएको हुनाले उसलाई त्यसको कुनै ध्यान भइरहेको छैन। त्यस कारण हामीले सडकबाटै यो मुद्दालाई उठाउनुपर्छ।
अब आजको उद्देश्य चाहिँ अब हामी सबैले थाहा नै छ, एक वर्षभन्दा धेरै 420 दिन जति भयो कि यो इजरायलले चाहिँ गाजा क्षेत्रमा लगातार बम वर्षा गरेको छ, त्यहाँ चाहिँ नरसंहार मचाइरहेछ होइन। त्यो मात्रै होइन, अब प्यालेस्टाइनबाट गाजा मात्रै होइन, प्यालेस्टाइनको वेस्ट ब्याङ्कमा पनि उसले आतङ्क मचाइरहेछ, प्लस अहिले चाहिँ लेबनानमा पनि उसले भारी बम वर्षा गरिरहेछ होइन। दिनानुदिन हामी हेरिरहेछौँ माथि आकाशबाट उनीहरूले बम खसालिरहेछन्, कतिजना हजारौँको सङ्ख्या मृत्यु भइसकेको छ प्रत्यक्ष रूपमा। अनि अघि कार्यक्रममा नै सुन्नुभयो, हजारौँ त दसौँ हजार चालिसौँ हजार चाहिँ मान्छेहरू प्रत्यक्ष रूपमा बमबारीमा परेर मरे, तर त्योभन्दा धेरै पनि अप्रत्यक्ष रूपमा जस्तै इजरायलले चाहिँ ब्लक गरेको छ एडहरू, गाजामा एन्टर गर्न ब्लक गरेको छ। सो त्यहाँ के अरे चाहिने औषधि, खाद्य होइन त्यो छैन। गाजामा चाहिँ अहिले चाहिँ फ्यामिन भइरहेछ, मान्छेहरू भुकमरीले मरिरहेछन् होइन। अनि यस्तो अवस्थामा चाहिँ यो नरसंहारको चाहिँ अन्त्य हुनुपर्छ भन्ने चाहिँ अब एउटा मूल सन्देश हो आजको जस्तो लाग्छ। अब नेपाल सरकार एउटा कुरा भयो, अब नेपाली समाज पनि अर्को कुरा भयो। नेपाल सरकारले अब अहिले पनि हामीले सुनिहाल्यौँ, अस्ति भर्खर संयुक्त राष्ट्रसङ्घमा एउटा प्रस्ताव आएको थियो, त्यसमा चाहिँ के भनेको थियो भने जसरी इजरायलले अन्य के अरे इलिगल तरिकाले चाहिँ प्यालेस्टाइनको भूभागहरू क्याप्चर गरेर बसेको, अक्युपाई गरेर बसेको छ, त्यो चाहिँ इलिगल हो, त्यसलाई मान्यता दिनु हुँदैन। इजरायलले चाहिँ त्यो भूभाग चाहिँ छोडेर जानुपर्छ, उसले त्यो भूभाग ओगटेको जे जति ड्यामेजहरू भएको छ त्यसको लागि प्यालेस्टाइनियन्सहरूलाई चाहिँ उसले रेपरेसन्सहरू दिनुपर्छ भनेर चाहिँ एउटा प्रस्ताव आएको छ। त्यो चाहिँ यो अन्तर्राष्ट्रिय न्याय आइसिजे इन्टरनेसनल कोर्ट अफ जस्टिसले चाहिँ उसले चाहिँ राय दिएको थियो होइन। त्यसमा चाहिँ युएनमा चाहिँ प्रस्ताव हुँदाखेरि नेपाल तटस्थ बस्यो। त्यसको मतलब के हो? नेपाल प्यालेस्टाइन, त्यसको मतलब नेपालले समर्थन गरेको होइन, इजरायलले जसरी यो इलिगल तरिकाले प्यालेस्टाइनको भूभाग क्याप्चर गरेको छ त्यसलाई समर्थन गरेको होइन हो नि। सो त्यो तटस्थ बस्नु भनेको एकदम आपत्तिजनक कुरा हो त्यो चाहिँ सरकारको तर्फबाट। तर अब I think हाम्रो नेपाली समाजले पनि यदि हामीले प्यालेस्टाइनको जुन चाहिँ इस्यु बुझ्यौँ भने चाहिँ मलाई लाग्छ नेपाली समाज चाहिँ प्यालेस्टाइनहरूकै पक्षमा उभिन्छन् होइन। अब नेपाली समाजबाट नै हामीले चाहिँ प्यालेस्टाइनी जनताहरूप्रति चाहिँ ऐक्यबद्धता, उनीहरूको जुन चाहिँ यो एकदम दशकौँदेखिको स्ट्रगल छ त्यसमा ऐक्यबद्धता चाहिँ जनाउन जरुरी छ। अब नेपाल सरकारलाई के भन्ने मसँग अब एक्ज्याक्ट छैन। त्यो एउटा चाहिँ त्यो तटस्थ बसेको अस्तिको त्यो जुन चाहिँ प्रस्तावमा तटस्थ बस्यो नेपाल सरकार, त्यो चाहिँ त्यो तुरुन्तै चेन्ज चाहिँ गर्न पर्छ, गर्न मिलेको खण्डमा। अनि नेपाल चाहिँ सशक्त रूपमा प्यालेस्टाइनी जनताहरूको पक्षमा चाहिँ अन्तर्राष्ट्रिय यो जुन समाज छ हाम्रो यो युएन मात्रै होइन, यो हामी एउटा इन्टरनेसनल कम्युनिटीको पार्ट हो। हामी चाहिँ जो ओप्रेस पिपलहरू हो, जसमाथि अन्याय भइरहेको छ, यसमा प्यालेस्टिनीहरूको चाहिँ पक्षमा हामी एकदम खुला रूपमा उभिन चाहिँ पर्छ। त्यो चाहिँ हामीले चाहिँ त्यो आँट चाहिँ लिनुपर्छ।
तपाईँको परिचय?
अब मेरो नाम अङ्कुर कर्माचार्य हो, यहीँ काठमाडौँ बस्छु।
यो आज मात्रै होइन, हामी चाहिँ यो सुरुवात गरेको जब इजरायलले जब फलस्तिनीमाथि जब नरसंहार जब पहिलो चाहिँ बमबारी जब फलस्तिनीमाथि जुन गर्यो त्यो दिनदेखि हामी चाहिँ विरोधमा छौँ र चाहे त्यो विज्ञप्तिको माध्यमबाट होस् चाहे चाहिँ भौतिक उपस्थिति माध्यमबाट होस्, हामी चाहिँ सुरुबाट जुन चाहिँ कार्य चाहिँ इजरायलले जुन एउटा चाहिँ दमनकारी र एउटा क्रूर नीति जुन लिएर फलस्तिनीमाथि चाहिँ एउटा चाहिँ आफ्नो विस्तारवादी जुन चिन्तन छ त्यो चिन्तनलाई चाहिँ अगाडि सार्दै फलस्तिनलाई नै हडप्ने जुन कार्यशैली जुन इजरायलले देखाइरहेको छ त्यो हामी सुरुदेखि विरोधमा छौँ। र यसलाई चाहिँ सिर्फ अमेरिकाको कारणले मात्रै यो चाहिँ इजरायल त्यहाँ टिक्न सकेको छ। यदि अमेरिका मात्रै चाहिँ न्युट्रलमा चाहिँ बसिदियो भने त्यो तुरुन्तै समाधान हुन्छ। अमेरिका आफै चाहन्न कि यो चाहिँ यो मध्यपश्चिममा चाहिँ यो गल्फ कन्ट्रीहरूमा चाहिँ समाधान या चाहिँ शान्ति होस् भनेर चाहिँ अमेरिका खुद चाहन्न। त्यो कारणले गर्दा जहिले पनि चाहिँ इजरायलले चाहिँ फलस्तिनीमाथि चाहिँ एउटा दमनकारी चाहिँ नीति लिएर फलस्तिनलाई लुट्ने चुड्ने, खास भन्ने हो भने त्यहाँ इजरायल भन्ने देशै थिएन, यो त फलस्तिनीहरूको देश हो। उसले त आफू आएर कहीँबाट शरणार्थीको रूपमा आएर त्यहाँ शरण दियो भन्दैमा चाहिँ सबै लुट्दै जाने लुट्दै जाने, त्यो गरेर अहिले आएर चाहिँ जुन किसिमको चाहिँ बमबारी र जुन किसिमको हत्या हिंसा चाहिँ अत्याचारी जुन गरेको छ एकदम यो मानवीय चाहिँ मानवताभित्र यो कुनै हालतमा पर्दैन। त्यो कारणले गर्दाखेरि हामी आज चाहिँ यो संयुक्त रूपमा चाहिँ आज हामी विरोधमा चाहिँ यहाँ आएका छौँ। यो हाम्रो सुरुवाती हो। यदि तुरुन्तै चाहिँ यो हाम्रा फलस्तिनी जनताको माग सुनिएन भने यो विश्वव्यापी रूपमा चाहिँ यो आन्दोलन अगाडि जान्छ। त्यस पछाडि इजरायल आफै त्यो विश्वको नक्साबाट चाहिँ हट्न पनि सक्छ। नेपाल सरकार अलिकति यो किनकि यसको पछाडि अमेरिका भएको कारणले गर्दा नेपाल सरकार अलिकति यसमा चाहिँ बोल्न चाहिँ अलिकति हिचकिचाइरहेको छ। तर चाहिँ म के भन्छु भने नेपाल सरकारलाई तपाईँ कसैको चाहिँ एउटा गलत चिजको चाहिँ पक्ष पोषण गर्न जानुभयो भने सही चिजको चाहिँ सही चिज जुन चाहिँ एउटा चाहिँ फलस्तिनीमाथि जुन अन्याय भएको छ त्यसको चाहिँ सपोर्टमा त बोल्नुहोस् नेपाल सरकार, किनकि अमेरिका त्यसको सपोर्टमा छ भन्दैमा चाहिँ यस्तो छैन। ऊ अरू देशहरू पनि त उसको फलस्तिनको जनताको पक्षमा चाहिँ बोलिरहेछन् भने हाम्रा चाहिँ नेपालका जुन चाहिँ शासकहरू छन् जुन बाहिरबाट यी आयातित जुन चाहिँ सरकार आयातित सरकार भन्छु, किनकि यो अचानक आउनुपर्ने सरकार थिएन, यो आयातित हो। आयातित भएको कारणले गर्दा उहाँहरू यसमा चाहिँ बोल्न डराउनुहुन्छ र चाहिँ फलस्तिनी जनताको चाहिँ उहाँहरू बाहिर हामीसँग बोल्दाखेरि उहाँ चाहिँ फलस्तिनी जनताको पक्षमा बोल्नुहुन्छ भने जब राज्यको निर्णायक शक्तिमा जब उहाँहरू हुनुहुन्छ तब उहाँहरू चाहिँ बोल्नुहुन्न। यो दुर्भाग्यपूर्ण दुर्भाग्य हो नेपाली जनता र चाहिँ फलस्तिनी जनताको लागि। नेपाल सरकारको भूमिका भनेको चाहिँ फलस्तिनी जनताको पक्षमा चाहिँ समर्थन गर्नुपर्छ, किनकि उसले अन्याय गरेको छैन, ऊ आफै ऊमाथि अन्याय परेको छ। अन्याय परेको विरुद्धमा चाहिँ बोल्नु चाहिँ नेपाल सरकारको दायित्व हो र नेपाली जनताको भावना पनि छैन। यसको लागि अन्तर्राष्ट्रिय चाहिँ लबिङहरू गर्नुपर्छ, अमेरिकालाई भन्नुपर्छ, या चाहिँ यहाँका कूटनीतिक नियोगहरू जति पनि नेपालमा छन्, जस्तो चाहिँ गल्फ कन्ट्रीका छन्, युरोपियन युनियनहरू छन्, अमेरिकाहरू छ, सबैलाई चाहिँ संयुक्त रूपमा चाहिँ यो युद्ध चाहिँ तुरुन्त रोकेर चाहिँ फलस्तिनी जनतामाथि चाहिँ मानवीय जुन सङ्कट आएको छ त्यो सङ्कटलाई चाहिँ निहारेर जुन चाहिँ अन्तर्राष्ट्रिय जुन यो कानुन यो युएनको सन्धि अनुसार चाहिँ जुन हक अधिकार फलस्तिनी जनताले पाउनुपर्ने हो त्यो हक अधिकार चाहिँ नेपाल सरकारले चाहिँ अग्रसर भएर चाहिँ त्यो पहलको लागि अग्रसरता चाहिँ आफूले चाहिँ जाहेर गरोस्। मेरो नाम ताज मोहम्मद मिया, म मुस्लिम इतिहास सङ्गठनको चाहिँ नि केन्द्रीय अध्यक्ष र त्यसको इन्चार्ज पनि हुँ। र।
यो विरोध सभामा हामी चाहिँ प्यालेस्टाइनी जनताको न्यायको निमित्त जुन चाहिँ इजरायलले प्यालेस्टाइनी जनतामाथि जुन बर्बर दमन गरेको छ, त्यहाँको चाहिँ बालबालिका केटाकेटीदेखि धेरै मानिसहरू हताहत भएका छन्। यसले गर्दा त्यहाँ मानव अधिकारको हनन भएको छ। विभिन्न किसिमका चाहिँ द्वन्द्वहरूले गर्दा त्यहाँ आगजनी हैन, खाद्यान्नका चाहिँ अभाव भएको छ। यसको निमित्त प्यालेस्टाइनी जनताको चाहिँ न्यायको निमित्त आज हामी यहाँ विरोध सभामा आएका छौँ।
आजको यो विरोध सभा इजरायलले जुन प्यालेस्टाइनी निर्दोष प्यालेस्टाइनी जनताहरूमाथि जनसंहार गरिरहेछ, त्यो जनसंहारको विरुद्धमा, जेनोसाइडको विरुद्धमा यहाँ नेपाली जनताहरू ऐक्यबद्धता जनाउनको लागि यहाँ उपस्थित भएका छौँ। जुन 1948देखि इजरायली राज्य बनेदेखि प्यालेस्टाइनी भूमिहरू मिचेर जुन नरसंहार मचाइरहेछ, ती नरसंहारको विरुद्धमा उभिन यहाँ हामी नेपाली जनताहरू उपस्थित भएका छौँ। यो नेपाल सरकार यो युएनमा त्यसमा तटस्थ बस्नु हुँदैन, सिधा प्यालेस्टाइनको पक्षमा इजरायलको विरुद्धमा उभिनुपर्छ। त्यो हाम्रो यो संयुक्त जनआन्दोलनको धारणा त्यही हो। इजरायलको नेपाल सरकारले यो युद्ध रोक्नको लागि युएनमा गएर युएनमा भोटिङ गर्नुपर्छ, इजरायलको विरुद्धमा भोट गर्नुपर्छ र यो जनसंहार तुरन्त रोक्नुपर्छ, सिजफायर हुनुपर्छ, त्यसमा भोट गर्नुपर्छ। त्यही हाम्रो धारणा हो।
यो चाहिँ खास गरेर म यो प्रगतिशील रूपान्तरण आन्दोलनको एउटा पनि हो, त्यसको चाहिँ सदस्य पनि हो र त्यसकारण अहिले इजरायल सरकारले र इजरायल आर्मी र इजरायल डिफेन्स फोर्सले प्यालेस्टिनियन जनतामाथि जुन किसिमको अत्याचार गरेको छ र प्यालेस्टिनियन नागरिकहरूलाई चाहिँ आफ्नै भूमिबाट जसरी चाहिँ के अरे निकालिरहेको छ र उनीहरूको भूमिमाथि कब्जा गरिरहेको छ, त्यो भनेको मानवीय मूल्यको दृष्टिकोणबाट पनि त्यो अत्यन्तै अमानवीय हो र वैचारिक दृष्टिकोणबाट पनि यो चाहिँ असाध्यै नै एउटा चाहिँ के अरे निन्दनीय कुरा हो। त्यसकारण यसको विरोध हुनुपर्छ र यसको विरोध विश्वभरिबाट भइरहेको छ, न्यायप्रेमीहरूबाट भइरहेको छ भने हामीले पनि प्यालेस्टिनी जनताको समर्थनमा र इजरायली सरकारको यो विध्वंस र यो के अरे दमनको विरोधमा चाहिँ आवाज उठाउनै पर्छ भन्ने त्यो मान्यताले चाहिँ मलाई यो आजको यो कार्यक्रममा चाहिँ ल्याएको हो। नेपाल सरकारसँग सबभन्दा पहिलो कुरा चाहिँ के छ भने नेपाल सरकार अब यो मुद्दा बारेमा चाहिँ नेपाल सरकारले एउटा स्पष्ट धारणा बनाउनु पर्यो र हाम्रो माग चाहिँ के छ भने नेपाल सरकारले कम्तीमा प्यालेस्टिनी जनताको समर्थनमा आफ्नो दृष्टिकोणहरू चाहिँ निर्माण गर्नु पर्यो र अन्तर्राष्ट्रिय जगतमा आफ्नो चाहिँ आवाजहरू चाहिँ व्यक्त गर्दाखेरि प्यालेस्टिनी जनताको समर्थनमा र इजरायलले गरेको यो दमनको विरुद्धमा चाहिँ नेपाल सरकारले चाहिँ आवाज उठाउनु पर्यो र त्यो एउटा चाहिँ अन्तर्राष्ट्रिय तहमा हुने हो भने अर्को कुरा चाहिँ के छ भने अब अहिले वास्तवमा इजरायलमा कतिपय नेपालीहरू चाहिँ कामदारको रूपमा, विद्यार्थीको रूपमाहरू चाहिँ त्यहाँ जुन बसिरहेका छन् ती नेपाली नागरिकहरूको सुरक्षाको चाहिँ व्यवस्थापन यो राज्यले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। र अब इजरायलमा जबसम्म यो इजरायलले विध्वंस गरिरहेको छ र इजरायलमा यस्तो खालको चाहिँ यो जुन स्थिति रहन्जेलसम्म नेपालीहरूलाई त्यहाँ जानको लागि चाहिँ बन्द गर्नुपर्छ। कम्तीमा यो तिनवटा कुरा चाहिँ नेपाल सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ। म शरद महन्त हो, म पेसाले चिकित्सक हुँ।
आजको कार्यक्रममा सहभागी हुने कारण के छ भने जुन इजरायल र लेबनानमाथिको जुन द्वन्द्व भइरहेका छन्, युद्ध भइरहेका छन्, यो चाहिँ यसको विरोधमा हामीले शान्ति चाहेको हो। यो युद्ध नहोस्, युद्ध रोकोस्। यसमा संयुक्त राष्ट्रसङ्घले पनि यसमा पहल गर्नु पर्यो, नेपाल सरकारले पनि पहल गर्नु पर्यो। हामीले प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाइसकेका छौँ, किनकि यो जुन अहिलेको युद्ध जुन भइरहेछ लेबनान र इजरायलको बिचमा, यसमा धेरैजसो तपाईँको बालबालिका, वृद्ध वृद्धा, महिलाहरूको बढी से बढी तपाईँको हत्या भइराखेका छन्। यो तपाईँको के भइराखेका छन् भन्दाखेरि स्वास्थ्यकर्मीहरू तपाईँको 300-400 भन्दा बढी अहिले स्वास्थ्यकर्मीहरू त्यहाँ मरिसकेको छ। यो जब स्वास्थ्यकर्मी नै भएन भने यो युद्धमा घाइतेहरूको उपचार कसले गर्ने? यो मानवता विरोधी क्रियाकलाप होइन र? संयुक्त राष्ट्रसङ्घले यसमा पहल गर्नु परेन? मानव अधिकारको त ठाडो उल्लङ्घन भइराखेका छन् त्यहाँ। हाम्रो नेपाल सरकारसँग माग के छन् भन्दाखेरि हामी शान्ति क्षेत्र घोषित गरेको राष्ट्र हौँ, हामी शान्ति चाहन्छौँ। त्यसैले यो लेबनान र इजरायल बिचको जुन युद्ध छ त्यो तुरुन्त अविलम्ब बन्द गर्नलाई पहल गर्नु पर्यो। चाहे युनाइटेड नेसन मार्फत होस् या अन्तर्राष्ट्रिय अदालत मार्फत होस्, जहाँबाट भए पनि यो युद्ध रोक्नलाई सकेसम्म अविलम्ब प्रयास गर्नु पर्यो।
होइन, यस्तो अहिले प्यालेस्टाइनमाथि जो इजरायलले अमानवीय ढङ्गले बम बारुद र बन्दुकहरू पड्काइरहेको छ, स्कुलका नानीहरूमाथि आक्रमण गरिएको छन्, हस्पिटलभित्र छिरेर बिरामी मान्छेहरूलाई होइन बम पड्काएर मारिराखेको छ, त्यो मानवता विरुद्धको जो अपराध हो त्यो कुनै पनि एउटा सभ्य मुलुकले, कुनै पनि एउटा मानव अधिकारको रक्षा गर्ने व्यक्तिहरूले त्यसको विरुद्धमा बोल्नुपर्छ। त्यही विरुद्धमा बोल्ने सन्दर्भमा त्यो गलत छ भनेर यहाँ यस्तो हो। अब राज्य राज्यको आफ्आफ्नो सम्बन्धहरू हुन्छ, राज्यको तहबाट कसले के गर्छ कसले के गर्दैन त्यो फरक कुरा हो, तर मानवता विरुद्ध भइरहेको घटनालाई एउटा मानवतावादी हुनुको नाताले हामीले चाहिँ विरोध गर्नुपर्छ इजरायलको आक्रमणको विपक्षमा र प्यालेस्टाइनी जनताको रक्षा गर्नुपर्छ भन्ने।